पहिला पहिला पहाडतिर कुनाकानीमा धान नाची हिँड्दाखेरि धान नाच मात्र त्यो समयमा थिएन। महिलाहरू एक लस्कर एकतर्फ बस्नुहुन्थ्यो, पुरुषहरू एकतर्फ बस्थे र त्यसबेला चाहिँ दोहोरी जुहारी खेलिन्थ्यो। त्यही समयमा धान नाच्दा पनि पालम पनि त्यस्तै नै हो, दोहोरी नै हो। अनि त्यसबेला चाहिँ कस्तो पालमहरू गाइन्थ्यो भने, अब म त भर्खरको त होइन हो, त्यसबेला गाएको एउटा सम्झना यहाँलाई गराएँ। मेरो त्यो पालम तुक्का ख्याली गीतको चाहिँ शीर्षक चाहिँ आँट गर्नु पर्ला जे होला भन्ने छ है। ए सुन फुल्यो तोरी कठै बोरी, सुनैको गजुर पाहुना हजुर, रुवालाई दानी दन्तैमा, हजुरको माया अन्तैमा, बोल्नेमा चरी मैना भने, अन्तैमा माया छैन भने, हजुरको मनमा के होला, आँट गर्नु पर्ला जे होला। यस्तै यस्तैहरू गाइन्थ्यो। यो एउटा यो पनि मेरो जुन कविताहरू अगाडि यहाँहरूले सुनिसक्नु भएको छ, म चाहिँ एउटा गीतको यहाँहरूको सामु प्रस्तुत गरौँ कि भन्ने सोचेको छु। तर कंसैको पानी ऐसै जस्तो हुँदैन रहेछ बैसै जस्तो, तैपनि प्रयास गर्छु। जुन ताल र बेतालको भए तापनि हाम्रै गाउँघरमा भएका घटना हास्य व्यङ्ग्य जस्तो, घोचक जस्तो, तर रोचक जस्तो मैले सायद सुनाएको थिइनँ होला। यो भर्खरै मात्रै एक दुई वर्ष अगाडि हाम्रो गाउँमा सत्य घटनामा आधारित घटना घटेको पनि हो र सत्य मैले पनि त्यही रचेको। फेरि त्यो रच्दाखेरि उहाँहरूले पो भोलि गुनासो गर्नुहुन्छ कि भनेर उहाँ स्वयं व्यक्तिलाई पनि मैले अनुमति लिएँ। र अलिकति त्यो चाहिँ के हो भने तामाङ सेलो सेलो जस्तो छ है, तर त्यो कसैले होच्याउनु खोजेको पनि होइन, यहाँहरूले अन्यथा नमानिदिनु हुन अनुरोध गरेँ। गीतको बोल छ, विदेश जाँदा श्रीमती अर्कैसँग टाप, कमाउन विदेश आउँदा त फर्केर घर आउँदा त बाटैमा स्याल करायो, घरमा बुढी हरायो, दिन र गते गन्दा त भोलि आउँछ भन्दा त कोसँग कुन्नी लागेछ, अघिल्लै दिन भागेछ, विदेशबाट आएर सेन्तेरेम टन्नै खाएर छिमेकीलाई थर्कायो, पहिला गएको बुढीलाई च्याङ्बाले घरमा फर्कायो, च्याङ्बाले घरमा फर्कायो, वल्लो घर पल्लो घर धाउँदथ्यो, दिनरातै फोन आउँदथ्यो, बुढोलाई ओछ्यानमा सुताउँथ्यो, पर गई फोन उठाउँथ्यो, च्याङ्बालाई रिस उठेछ, चिरपटले टाउकोमा कुटेछ, 3-4 टाका लागेछ, माइततिर भागेछ, माइतको साथ लिएछ, खानामा उजुर दिएछ। खानामा माइचाङले के भन्थ्यो, आउँछ र दिवस दे भन्थ्यो, आउँछ र दिवस दे भन्थ्यो, आउँछ र दिवस दे भन्थ्यो। ल, मेरो गीत।